यस्तो गर्मीमा पनि किन चोलो लगाएको त नि?
ओहो हुन दिउ बा, यस्तै चोलो भने ठिकै छ, स्वादेर तिउले झैँ यिनी भुल्ला हल्लाउन जान्दिनँ मैले।
जसले मेरो दिदीलाई धेरै नै सपोर्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र एबी न्युज नेपाल र एनबिएस मिडिया हेर्नुहुने सम्पूर्णलाई।
र म जस्ता धेरै टिकटकका स्टारहरूलाई लिएर आउँदै हुनुहुन्छ भाइहरूको।
मेरो दिदीलाई सबैजनाले माया गरिदिनु होला। Thank you.
टिक्टक बनाउन सिकाउने मेरो बहिनी अनि मेरो ब्याक साइडमा बोल्ने धेरै दर्शकहरूले अहिले पछिल्लो चरणमा तपाईँको पछाडि बोल्ने व्यक्तिको हो त्यो ल्याउनुहोस् भनेकोलाई मैले तिनैजनालाई राखेर एउटा केक काट्ने त्यो चाहिँ सोचेको छौँ हामी 10 मिलियन लाइक पुगेपछि। सिरक डसना बोकेर तपाईँको बाल्टी हातमा छोपेर कहाँ जान लाग्यो भनेर यसले मलाई क्वेसन गरिसकेपछि अब 5 नम्बर प्रदेशको राजधानी भालुबाङ सर्यो, हामी झोले कार्यकर्ता जता जान्छन् नेता उतै जाने त हो गर भनेको यति भाइरल भयो हेर्नुहोस्।
भ्यू गएन भने चाहिँ एकदमै के किन भ्यू गएन भन्ने चाहिँ छ त्यो चाहिँ भन्दा पनि त्यो
एकदम रिसाउनुहुन्छ। उहाँको सबैभन्दा तपाईँलाई चाहिँ अब
र दिदीको अभिनय फेरि अझ राम्रो छ भन्दै गइसकेपछि हामीलाई झन् हौसला मिल्दै गयो। त्यसपछि त्यस्तो हुँदै हुँदै गएपछि अनि गएको दसैँदेखि चाहिँ हामी धेरै नै भाइरल भयौँ।
टिक्टक बनाउँदाखेरि कहिले दिदी रिसाउनु भएको छ कि छैन?
कतिचोटि
अब कहिलेकाहीँ अब त्यस्तो कस्तो हुन्छ भने काममा व्यस्त भइएको हुन्छ।
रिसाएर गाली गरेको दिन छ कि छैन?
अनि
एनबिएस मिडिया प्रणाली।
हजुरहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद। Thank you so much.
म चाहिँ पूजा Khanal, दिदीको बहिनी।
म चाहिँ ज्योति पौडेल खनाल, दिदीको क्यामेराम्यान।
अलि ठुलो स्वरले बोल्दै के नाम भन्नुभयो
मेन पछाडि बोल्ने।
ज्योति खनाल पौडेल।
हजुर चाहिँ?
म चाहिँ दिदीको बहिनी पूजा खनाल। उहाँलाई टिक्टक बनाउन सुरुमा सिकाउने म।
डाइरेक्टर जी। अब हजुरको आज क्यामराम्यान पनि हुनुहुन्छ होइन?
हजुर हजुर
हजुरलाई टिक्टक बनाउँदाखेरि यसरी गराउनुहोस् उसरी गराउनुहोस् भनेर सिकाउने अब डाइरेक्टरै भनौँ, डाइरेक्टरमै हुनुहुन्छ, तिनैजना हुनुहुन्छ।
हजुर हजुर
म तिनैजनालाई टिकटककै विषयमा कुरा गर्छु। उहाँले टिक्टक बनाउँदाखेरि तपाईँहरूले कहिलेदेखिबाट साथ दिनुभयो
लगभग 10-11 महिना भयो, अब एक वर्षै हुन लाग्यो भन्ने पनि भयो।
असारमा एक वर्ष हुन्छ नि।
असारमा एक वर्ष हुन्छ, गएको असारमा उहाँको एक वर्ष हुन्छ। सुरु सुरुमा त दिदीले खासै बनाउन जान्नुहुन्थेन होइन, अनि हामीले चाहिँ नबनाउने फोटोहरू मात्र जोडेर बनाउने, बनाउँदाखेरि पनि 3-4 पटक क्यान्सल गर्ने, अनि मलाई सिकाइदियो भने गाली गर्ने गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ केही हुँदैन बनाउनु, यसरी बनाउनु भन्दै सिकाउनुहुन्थ्यो। यताबाट क्यामेरा अपोजिट साइडबाट बनाउँदा एन्टी लाइट पऱ्यो, यताबाट बनाउँदा एन्टी लाइट पऱ्यो भन्नुहुन्थ्यो उहाँले। अनि एक दुई पटक पछाडि म बोल्दाखेरि चाहिँ अनि अलि दिदीको भिडियोहरू भाइरल हुँदै गयो। अनि धेरैले मलाई पनि खोज्दै जानुभयो र कन्टेन्टसँगै उहाँलाई पनि खोज्दै जानुभयो। र दिदीको अभिनय फेरि अझ राम्रो छ भन्दै गइसकेपछि हामीलाई झन् हौसला मिल्दै गयो। त्यसपछि त्यस्तो हुँदै हुँदै गएपछि अनि गएको दसैँदेखि चाहिँ हामी धेरै नै भाइरल भयौँ।
टिकटक?
हजुर,
दिदी तपाईँले अब न एउटा टिक्टक बनाउनलाई त हुन त अब लाइटहरूदेखि लिएर सबै कुराहरू चाहिन्छ होइन?
हजुर हजुर हजुर
धेरै दर्शकहरूले टिक्टक बनाउन चाहनुहुन्छ तर उहाँहरूसँग पर्याप्त मात्रामा त्यो बनाउने सामग्री हुँदैन, त्यही भएर पनि प्रायः दर्शकहरूले अब टिक्टक त्यस्तै हुन्छ।
हजुर।
तर तपाईँले चाहिँ यो टिक्टक बनाउनुपर्छ भनेर चाहिँ कति बेलाबाट चाहिँ जोसिनु भयो?
मैले जुन त्यही पोहोर अघि पनि दोहोऱ्याएँ मैले होइन, जुन पोहोर असारमा मैले छिमेकीको खेत रोप्न जाँदाखेरि म त्यो खेतमा पछारेर त्यो छिमेकीको खेतमा गएर खेत रोप्दाखेरि त्यहाँ एउटा एकदमै समाजमा घटेको यथार्थलाई लिएर त्यो टिक्टक बनाएँ। बनाइसकेपछि यसैले हो मलाई यो टिक्टक नहाल्दे भयो भनेर भन्यो। अनि मैले खै के होला त नि, अब स्टार्टिङ हो, त्यस्तो मेरोमा गाली खाइएला जस्तो त्यस्तो भएन के।
होइन, त्यहाँनिर त्यो एउटा कस्तो भने चाक्री भन्ने शब्द थियो, त्यसो गर्दाखेरि समाजमा अलि नराम्रो हुन्छ कि भनेर मान्छेले सोच्दाखेरि नराम्रो सोच्छ कि भनेर अनि त्यो एकदमै भाइरल भयो। त्यसपछि अझै सपोर्ट राम्रो छ, ठिक छ बनाउनु भन्नु।
अनि
तपाईँले पहिले टिक्टक चलाउनुहुन्थ्यो कि कसले चलाउन्थ्यो? यो तपाईँ तिनैजनामा
मैले त धेरै भयो,
यसले सबैभन्दा पहिले
पहिला कसले चलाउनु?
धेरैभन्दा सुरुमा चाहिँ मैले दिदीलाई यस्तो एप आएको छ नि त, यो डाउनलोड गरेर अनि यहाँबाट चाहिँ यसरी यसरी गर्ने हो भनेर अनि डाउनलोड गरिदिएर आइडी खोलिदिएँ अनि आफै गर्नुभयो।
यसले चलाउँथ्यो।
अलिक ठ्याक्कै भन्न मिल्छ हजुरको फलोवर्स कति हुनुहुन्छ?
मेरो त्यस्तै 3800 जति, हजुर, समथिङ त्यस्तै।
टिक्टक बनाउनु पर्छ भन्ने मान्छे चाहिँ कम, जान्दै नजानेको मान्छे चाहिँ अगाडि हो।
होइन, यस्तो भयो नि त, मेरो पहिला चाहिँ मैले त्यस्तो रेगुलर बनाइनँ, अनि त्यस्तो कमेडी गर्न पनि नआउने, डान्स गर्न पनि नआउने, अनि त्यस्तै लिपसिङमा अलिअलि गर्थेँ। त्यसपछि फेरि टिक्टक फ्रिज भयो र फेरि अर्कोमा पहिलाकोमा 3500 थियो, अहिले नयाँमा चाहिँ 3800 दियो, 7-8 हजार।
अब तपाईँतिर जान चाहन्छु म। हजुर के नाम भन्नु मैले सरी बिर्सेँ।
मेरो पूजा खनाल।
पूजा।
हजुर।
पूजाजी, अब तपाईँले दिदीलाई केही नजानेको मान्छेलाई होइन यो टिक्टक अकाउन्ट बनाइदिनेदेखि लिएर टिकटकमा भिडियोहरू सबै कुराहरू गरिदिने दुवैजनाले हेल्प गर्दै जाँदाखेरि दिदीले त्यति बेला चाहिँ अब भिडियोहरू त अब भाइरल हुँदाखेरि के भन्नुहुन्थ्यो? ल तिमीले गर्दाखेरि म यहाँसम्म पुगेँ भन्नुहुन्थ्यो या गाली गर्नुहुन्थ्यो?
होइन, एकदम खुसी हुनुहुन्थ्यो। अब कुनै कुनै भिडियोहरू कस्तो हुन्छ भने अब मान्छेले हामीले अरूको पनि देखेका हुन्छौँ नि त, त्यसपछि दिदीले चाहिँ यो राखौँ कि नराखौँ भनेर भन्नुहुन्छ कि म विपरीत हुँदाखेरि, अनि ठिक छ कन्टेन्ट राम्रो छ जान्छ भनेर भन्थेँ मैले। अनि सोध्नुहुन्थ्यो अनि राख्नुहोस् भन्ने त्यस्तै हो, एकदम हुन्थ्यो।
म उतातिर जान चाहन्छु, हजुर के भन्नुभयो उहाँको?
म क्यामेराम्यान दिदीको बुहारी।
नै रिलेसनमा बुहारी,
हजुर, भाइ बुहारी।
भाइ बुहारी
भाइ बुहारी, हजुर पनि यहीँ बस्नुहुन्छ
हजुर, भन्नाले यहीँ त बसिँदैन, लगभग डेली प्राय भेट त भइरहेको छ त्यही बेलबासमा
यो बेलबासमा तिनैजना भाइ बहिनी म मेरो बाबा आमाको हामी तिनवटा छोराछोरी, म जेठी छोरी, यो चाहिँ कान्छी छोरी, अनि यसको बुढा चाहिँ भाइ।
हामी चाहिँ अलग अलग बस्छौँ, कहिलेकाहीँ चाहिँ भिडियो धेरै नै भ्यू गएको हुन्छ कि, त्यसपछि अनि अब हेर्न भ्याइँदैन, अनलाइन पनि हुँदैन, कहिलेकाहीँ त ए मेरो भ्यू यति धेरै गयो कि हेर त भनेर फोन गरेरै भन्नुहुन्थ्यो कि, राम्रो जान्थ्यो।
जोइनिङ कलमा।
दिदी? अब धेरै टिक्टक चलाउने साथीहरूले 1 लाख पुगेपछि होइन, अब 10 लाख पुगेपछि 1 मिलियन पुगेपछि केक ल्याएर काट्नुहुन्छ, तपाईँले 1 लाख पुग्दा केक काट्नुभयो कि भएन?
मैले काटेन। 1 लाख पुग्दाखेरि मलाई सबैजनाले तपाईँको ब्याक साइडमा बोल्नेको हो, तपाईँको पछाडि बोल्नेको लिएर आउनुहोस् भनेर धेरै भन्नुभयो। अनि मैले 1,50,000 फलोवर्स पुगेपछि ल्याउँछु भनेर उहाँसित एउटा सम्झौता जस्तो गरेँ। अनि उसको बेबी भयो, बेबी भइसकेपछि अनि मेरो बहिनीले चाहिँ मलाई 1 लाख पुगेपछि एउटा टिक्टक रिङ के, जो टिक्टक बनाउँदाखेरि त्यो रिङ गिफ्ट गरेको थियो, अनि त्यो छ।
ए
अब हामीले तपाईँको 10 मिलियन लाइक पुगेपछि जो क्या लाइक 10 मिलियन लाइक पुग्न त धेरै टाइम लाग्छ।
लाइक कि फलोवर्स
10 अहिले 9.4 छ नि,
अहिले कति छ?
9.
9.4 छ, त्यति छ। त्यो पुगेपछि अनि मलाई टिक्टक बनाउन सिकाउने मेरो बहिनी अनि मेरो ब्याक साइडमा बोल्ने धेरै दर्शकहरूले अहिले पछिल्लो चरणमा तपाईँको पछाडि बोल्ने व्यक्तिको हो त्यो ल्याउनुहोस् भनेकोलाई मैले तिनैजनालाई राखेर एउटा केक काट्ने त्यो चाहिँ सोचेको छौँ हामी 10 मिलियन लाइक पुगेपछि। अरू त्यस्तो खासै त्यस्तो बाहिरबाट वा या आदि इत्यादि गिफ्टहरू केही छैन, तर प्रशंसा चाहिँ मलाई साथीहरूको धेरै छ,
तपाईँले प्रशंसाको कुरा गर्दै जाँदाखेरि तपाईँहरूभन्दा अलि सिनियर जो टिक्टक चलाउनु भएका नेपालमा अलि बढी फ्यान फलोइङ भएको टिक्टक युजरहरूले तपाईँलाई केही पर्सनली चाहिँ फोन मेसेजबाट केही हौसला हिम्मत दिनुभयो कि भएन?
धेरै दिनुभयो, धेरै दिनुभयो।
कसले दिनुभयो?
तपाईँको धेरै हुनुहुन्छ यस्तो, तपाईँको अहिलेको सुरज सीमा भन्ने उता पूर्वतिर कता हुनुहुन्छ, अनि पोखराको तपाईँको विनता बिन्दु भन्ने त्यो बहिनीहरूको राम्रो लाग्छ। अनि धेरै साथीहरू हुन, मेरो आदरणीय दाइ शिव पोखरेल जो उहाँहरूकै साथ सपोर्ट प्रोत्साहनले गर्दाखेरि आज यहाँसम्म आइयो। अनि गणेश सापकोटा हुनुभयो, यस्तो धेरै हुनुहुन्छ, एकदमै राम्रो छ। अनि उहाँहरू आपसमा पनि धेरै कुरा गर्ने, पहिलादेखि उहाँले टिक्टक बनाउनु भएको भएदेखि त कति भाइरल हुनुहुन्थ्यो होला है, यति छोटो समयमा उहाँहरूको टिकटकले यति तहल्का मच्चाहा भन्ने हुने गर्नुभएको थियो। तर मलाई यहाँको मैले अब पार्टी यो भनेर मैले पार्टी भन्ने एउटा आस्था हो होइन, जसले जसमा पनि गर्न पाउँछ। अनि मैले पार्टीगत कुरा गर्न चाहिनँ, अलिकति जोड्दाखेरि पनि मेरो जो पार्टीमा सँगै काम गरेको अलिकति मेरो समाजको यहाँको आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले पनि कस्तो भन्नुभयो भने एउटा जुन हाम्रो 5 नम्बर प्रदेश बुटोल छोडेर भालुबाङ गएको थियो, त्यति बेला मैले सिरक डसना बोकेर तपाईँको बाल्टी हातमा छोपेर कहाँ जान लाग्यो भनेर यसले मलाई क्वेसन गरिसकेपछि अब 5 नम्बर प्रदेशको राजधानी भालुबाङ सर्यो, हामी झोले कार्यकर्ता जता जान्छन् नेता उतै जाने ता हो कर भनेको यति भाइरल भयो। हेर्नुहोस्, प्रत्येक कुनै पनि पेजले नराखेको भिडियो भएन। त्यति बेला पनि यहाँको तपाईँको अलिकति वरिष्ठ नेताहरूले पनि मलाई त्यति बेला यति धन्यवाद दिनुभयो, तपाईँको प्रत्येक भिडियोहरू हामी हेर्छौँ, अर्ग्यानिक छ, समय सान्दर्भिक छ, 85% तपाईँको भिडियो समय सान्दर्भिक छ भन्नुहुन्छ।
दिदी, जस्तो तपाईँले यही भिडियो गर्दाखेरि तपाईँले कन्सेप्ट आफै बनाउनु भएको थियो या तपाईँलाई चाहिँ उहाँहरूले सपोर्ट?
आफै हो, तर बहिनीहरूले मलाई सपोर्ट गरे पनि अब कता कतै दुई चारवटा त छन् बहिनीहरूको पनि कन्टेन्टहरू छन्, यिनीहरूले दिएको पनि बनाउँछौँ, यसरी बनाऊ भनेको। अन्त कुन चाहिँ हो रे तैँले भनेको भिडियो एकदमै भाइरल भएको थियो नि, हो त्योहरू त्यस्तो छन्। तर कन्टेन्टहरू म प्रायः आफै नै सोध्छु, अन्त कसैले त सोचेर लेखेर अनि उ गरेर गर्छ नि, तर म चाहिँ दिमागमा आउँछ गर्छु, अनि भोलि मैले यो बनाउन पर्ने छ भन्ने हुन्छ। र भोलि आउने कलाकारहरूले पनि के गर्नु होला भने कमेडी भिडियो बनाए पनि पच्ने खालको समाजमा घटेको यथार्थलाई लिएर एउटा कमेडीमा पनि समाजमा घट्ने घटनालाई लिएर बनाउनु होला, अझै प्रोत्साहन मिल्छ, अझै माथि पुग्नुहुन्छ। मेरो सल्लाह सुझाव welcome छ। यहाँ कतिपय मान्छेहरूले अब अर्घाखाँची र गुल्मीमा बोलिने भाषा बोल्यो भनेर ए मैले बना जस्तो भिडियो बनायो अरे, मेरो पछि पछि भाइरल भयो अरे भन्ने मान्छे पनि हुँदो रहेछन्। मैले अहिले पछिल्लो चरणमा थाहा पाएँ मैले। तर मभन्दा पछाडि अर्घाखाँचीको भाषा बोलेर, गुल्मीको भाषा बोलेर आउने, मभन्दा उनीहरूको जति फलोवर्स लिएर आउने भाइ बहिनीलाई पनि welcome छ। राम्रो प्रगति गर्नुहोस्, समयमा समाजमा पस्ने खालको गर्नुहोस्। अग्रिम बधाई दिन्छु उहाँहरूलाई म त त्यस्तो हो।
पक्कै पनि दिदी, जस्तो म तपाईँको अब बुहारीतिर त सोध्दिनँ, अब बुहारीलाई त्यति कुरा थाहा छैन होला, बहिनीलाई सोध्छु, टिकटक बनाउँदाखेरि कहिले दिदी रिसाउनु भएको छ कि छैन?
हजुर कतिचोटि
अब कहिलेकाहीँ अब त्यस्तो कस्तो हुन्छ भने काममा व्यस्त भइएको हुन्छ अनि टिक्टक बनिदेऊ न भन्नुहुन्छ, अनि कहिलेकाहीँ भ्याइएन भने छिटो बनिदेऊ न भन्नुहुन्छ।
रिसाएर गाली गरेको दिन छ कि छैन?
त्यसपछि भ्यू गएन भने चाहिँ एकदमै के किन भ्यू गएन भन्ने चाहिँ छ। त्यो चाहिँ भन्दा पनि त्यो
एकदम रिसाउनुहुन्छ। उहाँको सबैभन्दा तपाईँलाई चाहिँ अब भनौँ न उहाँको एउटा नराम्रो बानी भन्नु दर्शकहरूलाई,
भन त भन त भन त
त्यस्तो त छैन नराम्रो।
होइन एउटा बानी त दिदीको यो बानी चाहिँ सुधार्नु पर्ने, नराम्रो भन्दा त्यस्तो नराम्रो होइन, सुधार्नु पर्ने।
भन्दिनँ।
सुधार्नुपर्ने त्यस्तो त छैन। त्यो अलि छिटो एकदम रिसाइहाल्ने भन्नाले त्यो अब यताउति त्यो
रिस कडा छ कि मेरो एकदम।
एकदम रिसाउनुहुन्छ।
एकदम झ्याप्पै रिसाइहाल्नुहुन्छ,
लास्टै रिसायो भने मैले कसैलाई पनि देख्दिनँ, लास्ट रिस उठ्छ कि मलाई त्यो।
टिकटकलाई देख्नु चाहिँ देख्नुहुन्न।
टिकटक त मेरो फेभरेट।
ठ्याक्कै बाहिरै भनिदिनुहुन्छ कि कस्तो हुन्छ भने हो
एकदम छिटो निर्णय मतलब आत्तिनँ। अनि फेरि त्यस्तो पेटमा पाप पनि छैन, तर आवेशमा अर्तै आयो।
छैन एकदमै।
यस्तो गर्मीमा पनि किन चुलो लगाएको त नि,
ओहो हुन् दिउ बा, यस्तै चोलो भने ठिकै छ, स्वादेर तिउले झैँ यिनी भुल्ला हल्लाउन जान्दिनँ मैले।
फेरि त्यो पाइन्ट लाउनेले चोलो किन खोजियो नि?
जान्न पर्यो नि अब त।
कुन्नी
होइन मलाई नि रहर लाग्यो के यसो, त्यही भएर।
दिन्न मैले त, उता जा। ए स्वादेर म बुढीलाई जहिले जिस्काउन आउँछन् हेर त बाबु यिनी केटीहरू।
पक्कै पनि धेरै दर्शकहरूले दिदीको भिडियोमा गएर पछाडि क्यामेरा खिचिदिने र बोल्ने मान्छेलाई पनि देखाउनु भनेर भन्नुभएको भनेर उहाँले भनिसकेपछि हामीले चाहिँ पछाडि क्यामेरा खिच्ने र डाइलेक्ट सिकाउने मान्छेलाई पनि आज हामीले तिनैजना राखेर इन्टरभ्यू गराएका छौँ। हामी समयको अन्तिम चरणमा छौँ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूलाई पछाडिको मान्छे पनि देखाइदिनुहोस् भन्ने दर्शकहरूलाई?
जसले मेरो दिदीलाई धेरै नै सपोर्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र एबी न्युज नेपाल र एनबिएस मिडिया हेर्नुहुने सम्पूर्णलाई,
आरएन मुभिज
आर्यन मुभिज पनि
आर्यन मुभिजहरू हेर्ने सम्पूर्णलाई के भन्न चाहन्छु भने हाम्रो दिदीको भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला यो पेजलाई, यो च्यानललाई। र दिदीको जति सक्यो पनि नराम्रो भिडियो छ भने पनि केही कुराहरू लेखेर भनिदिनु, यस्तो छ नराम्रो छ भनेर केही कुराहरू भनिदिनु र यो च्यानल सब्सक्राइब गरेर सबैजनाले सहयोग गरिदिनु न भन्न अनुरोध गर्दछु। धन्यवाद।
त्यही हो, सबैजनाले यो च्यानल लाई सब्सक्राइब गरिदिनु होला। हामीलाई पनि धेरै मेरो दिदीलाई सबैजनाले माया गरिदिनु होला। Thank you.
के भन्न चाहनुहुन्छ?
धन्यवाद भाइहरू लगायत हजुरहरूको च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरूलाई मैले अघि पनि भनिसकेँ, त्यही हो, धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र म जस्ता धेरै टिकटकका स्टारहरूलाई लिएर आउँदै हुनुहुन्छ भाइहरूको।
एनबिएस मिडिया, आरएन मुभिज र एबी न्युज।
ल ल उहाँहरूले नै आफै भन्नुहुन्छ, अनि त्यही अनुसारले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र भाइहरू लगायत मेरो जुनसुकै कमी कमजोरी भए पनि औँलाइदिनु होला। भोलिको दिनमा एकदमै साथ सपोर्ट गर्नु होला। हस् त, धन्यवाद।
हस्, अहिलेलाई पनि छुट्यौँ है।
हस्, thank you.